पदयात्रा व्यवसायीहरूलाई भ्याट, ट्याक्स र पर्यटन नीतिका विषयमा जानकारी दिन Trekking Agencies Association of Nepal टानले अभिमुखीकरण तालिम काठमाडौँमा सम्पन्न गरेको छ। तालिममा सहभागी ट्रेकिङ व्यवसायी र कम्पनीमा कार्यरत कर्मचारीहरूलाई आन्तरिक राजस्व विभागका अधिकृत शरद निरौलाले कर, भ्याट र पर्यटन मन्त्रालयको उपसचिव प्रकाश ढकालसँगै पर्यटन बोर्डका अधिकृत सन्तोष घिमिरेले पर्यटनसँग सम्बन्धित ऐन कानुन र नीतिका विषयमा जानकारी दिनुभएको थियो। ट्रेकिङ व्यवसायी र कम्पनीका कर्मचारीहरूलाई कर, भ्याटका विविध विषय र पर्यटन नीतिका बारेमा बुझाउन दुई चरणमा तालिम सञ्चालन गरिएको टानका अध्यक्ष नवराज दाहालले जानकारी दिनुभयो।
ट्रेकिङ व्यवसायीहरू र ट्रेकिङ व्यवसायमा आबद्ध कर्मचारीहरूलाई कर, भ्याट, कम्पनीको नवीकरण, लाग्ने दर्ता शुल्कहरू अनि त्यसपछि समयमा नवीकरण नहुँदाखेरि लाग्ने जरिवानाहरू र अन्य पोलिसीहरूको बारेमा ज्ञान दिनको लागि भनेर हामीले चाहिँ 2 दिन 250, 250, 500 जनालाई चाहिँ अभिमुखीकरण टानले टुरिज्म बोर्डको सहयोगमा आयोजना गरेको। आफू खुसी पदयात्रामा जाने, गाइड सहयोगी नलिकन जाने, होइन, गैर कानुनी ढङ्गले व्यवसाय सञ्चालित भइरहने र यस्ता खालको कुराहरूलाई कसरी नियन्त्रण गर्ने, होइन, यसलाई सबैलाई चाहिँ कानुनी दायराभित्रबाट चाहिँ व्यवसाय मर्यादित ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ, यी आदि विषयमा चाहिँ व्यवसायहरूको जिज्ञासा रह्यो।
टानले आयोजना गरेको अभिमुखीकरण तालिम निकै फलदायी भएको सहभागीहरूले बताएका थिए। तालिममा 500 जनाले सहभागिता जनाएको टानले जनाएको छ।